एउटा नेपाली हौँ र एउटा नेपाली झन्डा मुनि हुन्छौँ पहिला हामी। एमालेका चाहिँ नि झोले, माओवादीका चाहिँ नि लम्पट र कांग्रेसका चाहिँ नि झम्पट कार्यकर्ताहरूले गर्दाखेरि आज मुलुकमा यो स्थिति पैदा भएको हो। यो 1000% यो चाहिँ राज्यले अन्याय गरेको एउटा उभर्तो पार्टी।
सिग्नेचर के को लागि गर्नुभयो?
यो सिग्नेचर भनेको चाहिँ के भनेदेखि एउटा निर्दोष व्यक्तिलाई नितान्त रूपमा चाहिँ राज्यका सम्पूर्ण अङ्गहरू नै लागेर चाहिँ नि फसाइएकोले गर्दाखेरि एउटा यो अदालतलाई प्रभाव पार्नलाई होइन, न कि एउटा व्यक्ति चाहिँ यो निर्दोष छ भनेर भन्नका लागि हामीहरूले स्वतःस्फूर्त चाहिँ नि सिग्नेचर गरे हो। र यसमा केही ठुला पार्टी भनाउँदाहरूको चाहिँ नि तथाकथित लम्पट झम्पट र चाहिँ नि झोले कार्यकर्ताहरूले चाहिँ अहिले भ्रम छर्ने काम गरिरहेछन्। त्यो चाहिँ नितान्त गलत छ है। यो चाहिँ अदालतलाई प्रभाव पार्न होइन, न कि एउटा निर्दोष मान्छे चाहिँ परेको भन्ने हिसाबले चाहिँ हामीहरूले सिग्नेचर गरे हौँ।
सिग्नेचर गर्नुभयो कसैको बाध्यताले कर कापले त होइन नि।
यो कसैको बाध्यता पनि छैन, कर पनि छैन र
तपाईँले जे बुझ्नुभयो, जे देख्नुभयो त्यो चाहिँ अन्याय हो भनेर लाग्छ।
यो अन्याय भएरै गरे हो हामीले, अरू केही पनि होइन। र हामी नितान्त कसै कुनै पार्टीको चाहिँ नि झन्डा मुनि पनि छैनौँ, एउटा नेपाली हौँ र एउटा नेपाली झन्डा मुनि हुन्छौँ पहिला हामी, त्यस पछाडि मात्रै हामी पार्टीमा हुन्छौँ। देशको चाहिँ नि जे व्यवस्था छ यो व्यवस्था अनुसार चाहिँ अहिलेका पार्टीहरूले चाहिँ नि कानुन नियम चाहिँ नि राम्रोसँग पालना नगरेकाले गर्दाखेरि हामी यो चाहिँ पक्का गलतै भएको भनेर हामी लागेको हो।
सहकारीकै विषयमा अरू पार्टीका नेताहरूलाई कुनै पनि किसिमको पक्राउ हुँदैन, सजाय हुँदैन, कानुनले छुँदैन, त रविलाई मात्रै कानुनले किन छुन्छ, ऊ मात्रै किन जेल जानुपर्ने? रोटी बुझाउँदा पनि म कानुनले सहयोग गर्छु, बाहिर बसेर मुद्दा लड्छु भन्दा उसले नपाउने, ऊ जेलै जानुपर्ने विषय छ। यो चाहिँ राज्यले गरेको अन्याय भन्ने तपाईँको भित्री मनले पनि भन्छ।
1000% यो चाहिँ राज्यले अन्याय गरेको एउटा उभर्तो पार्टी एउटा 6 महिनामै छलाङ मारेकोले गर्दाखेरि यसले चाहिँ केही गर्छ होला बा हाम्रो भाग खोसिदिन्छ कि भनेर चाहिँ नि यो लाग्या हो। यो देशमा एउटा एमालेका चाहिँ नि झोले, माओवादीका चाहिँ नि लम्पट र कांग्रेसका चाहिँ नि झम्पट कार्यकर्ताहरूले गर्दाखेरि आज मुलुकमा यो स्थिति पैदा भएको हो। र चाहिँ नि जबसम्म यिनीहरू चाहिँ नि सच्चिँदैनन् अथवा यिनीहरूलाई चाहिँ नि गलत त्याइँदैन तबसम्म चाहिँ देशमा आमूल परिवर्तन हुँदैन। एउटा निर्दोष मान्छेलाई लगेर चाहिँ जुन थुन्ने काम गरिएको छ यो नितान्त चाहिँ नि यो एउटा एक खालको अब अदालतले चाहिँ नि के अरे अदालतद्वारा चाहिँ नि अदालतलाई पनि प्रभावमा पारेर चाहिँ जुन उनीहरूले निर्णय गरेका छन् अहिले सत्ताधारीहरूले, यो चाहिँ भोलिका दिनमा सधैँ यस्तो रहँदैन भन्ने पक्का पनि मलाई विश्वास छ।
अहिलेका जेनेरेसनका युवाहरू तपाईँको आफ्नो नजरमा जुन आफ्नो नजरले देख्छन् जहाँ गलत कार्य भइरहेको छ, गलत काम भइरहेको छ, र पनि आफ्नो पार्टी विरुद्ध, आफ्नो पार्टीको नेतृत्व विरुद्ध त्यस्ता आवाजहरू उठाउन सक्दैनन् ती युवाहरू। तपाईँ त्यस्ता युवाहरूलाई के भन्छन्?
युवाहरूले चाहिँ नि अब यही हो, अब अहिले हामीसँग व्यापक सामाजिक सञ्जालको चाहिँ नि प्रयोग भइरहेछ। अब यिनै कुराहरूबाट पनि धेरै कुराहरू चाहिँ नि सिक हुन्छ र चाहिँ यसलाई हेरेर चाहिँ अब कसरी अगाडि बढ्ने र के के भइरहेछ देशमा र यसका लागि तपाईँ हामीहरूले चाहिँ नि सोचिनौँ, युवाहरूले सोचिएन भनेदेखि भोलि चाहिँ यस्ता लम्पट र झम्पटहरूले चाहिँ नि हामीहरूलाई चाहिँ नि भड्खालोमा हाल्छन् र हाम्रो चाहिँ नि सन्ततिको चाहिँ नि यो कुनै भविष्य रहँदैन।
हजुरको शुभ नाम?
मेरो दुर्गा प्रसाद दाहाल, बराक क्षेत्र 8।